वेट, के हो?
नो फाइटिङ म भन्नु त्यसलाई।
स्ट्याचु अफ लिबर्टी पछाडि छ हाम्रो अर्को लिबर्टी यहाँ हुनुहुन्छ।
अर्को यहाँ।
यो चाहिँ वर्ल्ड ट्रेड सेन्टर बिल्डिङ हो, मतलब tower. Hello and good morning. फेरि पनि आज धेरै दिन पछाडि म ब्लगर भिडियो लिएर आइसकेको छु। तपाईँहरूलाई थाहा भइसक्यो होला हाइलाइटहरू हेरेर हामी कहाँ जाँदैछौँ आज भनेर। बिहानको 8 बजिसकेको छ। अब हामी तयार भएर स्ट्याचु अफ लिबर्टी न्युयोर्कमा जानेछौँ र बेलुका भनेको न्युयोर्कको टाइम स्क्वायरमा जानेछौँ। त्यस पछाडि भोलि चाहिँ हाम्रो यात्रा मन्दिर, के मन्दिर हो नाम?
न्यु जर्सीको।
न्यु जर्सीको मन्दिर, वृन्दावन मन्दिर।
नो, खै के थियो?
नाम एक्चुअली थाहा भएन। हामी भोलि चाहिँ मन्दिर पनि जाने प्रयास गर्नेछौँ। आजको लागि चाहिँ हामी Statue of Liberty New York and Time Square of न्युयोर्कमा जानेछौँ। हामी चाहिँ अहिले घर छोडेर हिँडिसक्यौँ। अबको 2 घन्टा, लगभग 3 घन्टामा हामी स्ट्याचु अफ लिबर्टीमा पुग्छौँ। के भयो यहाँ? Hey guys, what you guys doing here? Huh? अब हामी कहाँ जाने? कहाँ जाने रे?
New York City.
अहिले चाहिँ हामी लगभग आइपुग्न लाग्यौँ। अबको 10 मिनटभित्रमा हामी स्ट्याचु अफ लिबर्टी आइपुग्नेछौँ। यो चाहिँ मलाई लाग्छ न्युयोर्कको ब्रिज हुनुपर्छ, न्यु जर्सीको ब्रिज हो यो। हामी चाहिँ अहिले यहाँ आइपुगिसकेका छौँ। यो बिल्डिङभित्र चाहिँ अब टिकट काट्नको लागि जाने क्रममा हो। आज चाहिँ धेरै खाली छ यहाँ। शनिबार आइतबार पहिला आउँदाखेरि चाहिँ धेरै भिड हुन्थ्यो, अहिले चाहिँ खाली खाली नै छ। आज बिहिबारको दिन, त्यही भएर। म चाहिँ अब यहाँबाट टिकट लिनको लागि भित्र छिर्नेछु। यस्तो छ यहाँभित्र टिकट लिने ठाउँ। यहाँ लेखिएको छ फेरी टिकट। म यहाँभित्र जानेछु टिकटको लागि। अहिले चाहिँ हामीले टिकट लिइसकेको छौँ फेरीमा चढ्ने। एकजनाको $25 अनि शासनको छोराको चाहिँ $16। साइनाको लागेन, तिम्रो लागेन बहिनी। Let's go. अहिले चाहिँ हामीले टिकट बाई गरिसकेर यहाँ सिक्युरिटी स्क्रिनिङ चेकिङ हुन्छ यहाँनिर, यो पछाडिको सेतो बिल्डिङमा। यहाँ उनीहरूले चेक गरिसकेपछि मात्र हामी फेरीमा चढ्न पाइन्छ। यो चाहिँ जस्तै ठ्याक्कै एयरपोर्टमा जस्तै हुन्छ चेकिङ, त्यस्तो नै हुन्छ यहाँ चेकिङ भित्र पुरै सबै। अनि यहाँ चेक गरिवरी मात्रै हामी फेरीमा चढ्न जान सक्छौँ। हामीले फाइनल्ली यो सिक्युरिटी चेकिङबाट निस्किसक्यौँ चेक गरेर। अब हामी I think यो डिरेक्सनमा जानुपर्ने हुन्छ। त्यहाँ फेरी आउँछ, त्यो फेरीमा चढेर चाहिँ हामी जानेछौँ। पहिला चाहिँ यो साइडमा थियो फेरी, अहिले यहाँ आउनु छोडेर यता आउनु थालेको रहेछ। त्यही भएर I think we should go this way. Sasan, we should go this way, let's go. हामी चाहिँ लगभग कति 4 वर्ष पछाडि, 5 वर्ष पछाडि आज आएका छौँ यो ठाउँमा।
5।
पहिला पनि आएका थियौँ। त्यतिखेर शासन भर्खर 2 महिनाको, 2-3 महिनाको थियो होला।
2 महिना। 2 महिना नि थियो।
र हामी अब लिबर्टी जानेछौँ। यहाँबाट फेरी आउनेछ। यहाँ देखिरहनु भएको छ, यो चाहिँ फेरीको लाइन हो। सबैजना फेरीको लागि लाइनमा बसिरहनु भएको छ। अब हामी फेरीमा चढ्नेछौँ अनि स्ट्याचु अफ लिबर्टी जानेछौँ। फेरी आइपुग्यो अहिले चाहिँ। यो चाहिँ वर्ल्ड ट्रेड सेन्टर बिल्डिङ हो, मतलब टावर भनौँ यसलाई।
हामी चाहिँ अहिले फेरीमा चढ्ने क्रममा हो।
ए भनेको थियो अरे कि 20 मिनट आइसकेको थियो अरे, त्यो पेपर दिएको छ भने डक्टरको अपोइन्टमेन्ट मैले बनाइदिन्छु। अब कहिले
Boat!
गर्दैन।
हामी चाहिँ अहिले फेरीभित्र चढिसक्यौँ।
We going to the boat.
A we have to go up, okay?
बन्द गरेको त छैन क्या हो ड्याडी?
होइन छैन, माथि छ। यस्तो हुन्छ है फेरीभित्र चाहिँ पुरै खाने ठाउँ, खानेकुराहरू। यसले नि समाउ समाउ सनाम।
दादा आउनु।
अझै एक स्टेप माथि छ। साह्रो हल्लिन्छ है यो फेरी चाहिँ। हाई टेरीको लुत्रो लुत्रो छ त हौ। आहा, हामी चाहिँ फेरि माथि आइपुग्यो। किन छेउमा बस्नुपर्छ त?
खोइ छेउमा ठाउँै रहेन।
ए हो,
भाइ कस्तो माया लाग्छ।
अहिले चाहिँ हामी फेरि माथि छौँ, फेरि चलिरहेको छ।
Don't do that.
ए यिनीहरूलाई भर्खर लड्छ होला हौ यो आज।
स्ट्याचु अफ लिबर्टी आइपुग्यो।
के बनाइरहेको छ नि? आइसु उहाँ हेर्नु, उहाँको माथि ऊ लेडी हेर्नु कस्तो राम्रो होइन हेलिकप्टर हिँडेको हिँडे।
के किनेर खाने?
खाँदैन यहाँ उहाँ।
यो चाहिँ तलको स्टेपमा हो। हामी चाहिँ यो खाने ठाउँमा आएको छौँ। सानो रेस्टुरेन्ट जस्तो रहेछ यहाँनिर। I think यहाँ फास्टफुड मात्रै हुन्छ होला। हेर्नु होला यो अर्डर गर्नेको घुइँचो यति धेरै छ।
चिप्स खाने अनि आउनु न क्याचअप मैले पो खान्छु।
अहिले चाहिँ हामीले लन्च सन्च खाइसक्यो अरे। अब हामी स्ट्याचुमा गएर केही फोटोहरू खिच्नेछौँ। हामी ठ्याक्कै अहिले यो स्ट्याचु अफ लिबर्टीको पछाडिको भागमा छौँ। यहाँ चाहिँ एउटा ठुलो खाने ठाउँ रहेछ, एउटा क्याफेटेरिया जस्तो, त्यहाँ छौँ अहिले। म तपाईँहरूलाई देखाउँछु। यो ठ्याक्कै स्ट्याचु अफ लिबर्टीको ठ्याक्कै पछाडि छौँ अहिले हामी। यो खाने ठाउँ रहेछ यहाँनिर। यो रहेछ बिल्डिङ। वेट, के हो? अब चाहिँ हामी यो माथि चढेर फोटो खिच्नेछौँ। ठ्याक्कै यो चाहिँ स्ट्याचु अफ लिबर्टीको पछाडिको भाग, यहाँ पछाडिबाट यस्तो देखिन्छ। अनि यो त अब अघि हामी आएको ठाउँ भइहाल्यो, सिँढी।
फ्ल्याग देखाइदेऊ न ड्याडीलाई।
के हो छोरी?
यो फ्ल्याग को त?
अमेरिकाको फ्ल्याग हो।
हो त।
गुड। यस, हामी पछाडि छौँ स्ट्याचु अफ लिबर्टीको। ओहो, एक्सनमा अघि नै हो तल।
छिटो न, मान्छे आइसक्यो।
हामी चाहिँ अहिले फोटो खिच्ने क्रममा हो।
उनो फाटी म भन्नु त्यसलाई।
स्ट्याचु अफ लिबर्टी पछाडि छ हाम्रो अर्को लिबर्टी यहाँ हुनुहुन्छ।
अर्को यहाँ बेबी।
मान्छेको फोटो खिच्ने घुइँचो।
यहाँ छिटो न। अहिले बल्ल बल्ल पाएको ठाउँ पनि होला।
अहिले चाहिँ हामी फोटोसोटो खिचेर यहाँ गिफ्ट सेन्टरमा छिर्न लागिरहेको छौँ। यहाँभित्र यो ठाउँ छोड्नुभन्दा अगाडि यहाँ निस्किहाल्नु भनेर। हामी चाहिँ अहिले न्यु जर्सीकोमा चढिसक्यौँ। यताको लाइन भनेको चाहिँ यो चाहिँ न्युयोर्कको हो। न्युयोर्क साइडबाट जाने चाहिँ अलिक लामो लाइन, अलिक बिजी हुँदो रहेछ। हामीले चाहिँ पर्खिनु परेन। Come up. Come here, Sasan. Bye bye Statue of Liberty. हामीले स्ट्याचु अफ लिबर्टी छोडेर जाँदैछौँ। अहिले चाहिँ हामीले स्ट्याचु अफ लिबर्टीलाई छोडिसक्यौँ। ब्याक टु हामी पार्किङ लटमा जाँदैछौँ अहिले। अहिले चाहिँ हामी टनलभित्र छौँ। लगभग 7 मिनट छ पुग्नको लागि होटलमा। 1.6 माइल्स छ। हामी होटल गएर त्यस पछाडि हामी बेलुका टाइम स्क्वायर झर्नेछौँ। भन्दा पनि बेलुका भइहाल्यो अब। हामी चाहिँ अहिले 25th फ्लोरमा जाँदैछौँ। 25। हामी अहिले होटलमा छौँ। फ्लू त काट भएको। We're in 25th now.
Yes.
Let's go. 16. हामी चाहिँ अहिले होटलको रुमभित्र छिरिसक्यौँ। साइना, ला साइनाले त जुत्ता खोलिसक्यो त, अनि घुम्नु नजाने? दुईवटा सानो सानो बेड रहेछ।
सानो सानो हेर्नु ठुलो है।
अनि यता चाहिँ भ्यू।
Press over here and you can do it. Do you see?
के लगाइदिने अरे साइनालाई? टिभीमा पनि अघि नै welcome सागर भनेर आइसकेको रहेछ त यहाँ। आम्मामामा।
यो के हो रहेछ?
ओ, एउटा ज्याकेट किन्ने होइन? यहाँ सपिङ। औ, के हो नाम त अनि? अब दोकानको नामै यो रहेछ, अब भन्नु त नमिल्दैन होला होइन? हामी चाहिँ अहिले टाइम स्क्वायरपट्टि जाँदैछौँ हिँडेर। अबको 5 मिनटमा हामी टाइम स्क्वायर पुग्नेछौँ। फाइनल्ली हामी टाइम स्क्वायरमा आइपुग्यौँ। सोनाम छिटो। आज बिहिबार पनि यति धेरै मान्छे छ। गाडीको हरेन सुन्न मन पर्यो भने चाहिँ यो न्युयोर्क सिटीमा आउँदा हुँदो रहेछ। पापा र पुप जता भए त्यतै। Oh my God, it's too much क्या। हामी आइपुग्यौँ अहिले टाइम स्क्वायरमा। तपाईँ देख्न सक्नुहुन्छ।
हामी आइसकेका छौँ यो रङ्गी चङ्गीको सहर भनौँ टाइम स्क्वायर। यति धेरै मानिसहरू छ यहाँ अहिले। आज बिहिबार तर पनि यति धेरै मानिसको घुइँचो। It's too much crowded. Oh my God. हरेन बजेको सुनिरहनु भएको छ होला होइन? अब यस्तै रहेछ है टाइम स्क्वायर भनेको चाहिँ। अब यो पर्दाहरू हेर्नु होला, ठुल्ठुलो स्क्रिन। अब चाँडै हाम्रो फोटो यहाँ आओस्। यो पछाडिको टाइम स्क्वायरको पर्दामा कसको फोटो आउँछ चाँडै? सोनामको? हामीले चाहिँ फोटो खिच्यौँ यहाँनिर। हाम्रो फोटो आयो। फोटोग्राफर यता।
Guys, two guys? Wanna try?
Make some noise! Everybody clap! Everybody clap! Clap it! Let's go, man! Let's go, man! Clap it! Ladies here, single with two kids. Hey, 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 hey! New York City! Make some noise! Let's go, Pop! Let's go, Pop! Watch it! I said who, what, no! Let's go, Pop! Let's go, Pop! Watch it!
Make some noise! We got one more.
ओइ ला, के हो?
के गरे सक्यो ल्या।
Okay, guys. I need you guys to go crazy for this one. Here we go. Take your time.
Everybody clap!
Clap, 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 clap. Soft landing. Yes, right here. There you go. That guy, blue shirt, right here. Yes. Everybody clap, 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 clap. Everybody, everybody, everybody. Right here. Now hold.
के छ? ओ स्नेक। अहिले चाहिँ भोक लागेर यहाँ जाइरो खानको लागि आएको छौँ।
Head northeast on 8th Avenue toward West 41st Street, then turn left onto West 41st Street.
यहाँ जितको मान्छे हुनुहुन्छ, जाइरो बनाइरहनु भएको छ।
White sauce? Mayonnaise.
Mayonnaise, yeah, mayonnaise. Good job. हेर, मान्छेहरू यहाँ सुतिरहेको छ। Yeah, that's fine, yeah.